मसँग अहिले बागमती प्रदेश लोकसेवा आयोगले लिएको स्टाफ नर्सको क्वेसन पेपर छ, जुन लास्ट इयर लिएको थियो। अहिले हजुरहरूको यही साउनको 24 गते इक्जाम छ है। सो लास्ट इयरको क्वेसन हेर्दाखेरि चाहिँ एउटा क्वेसन म आज हजुरहरूलाई सल्भ गरिदिन जाँदैछु होइन, यसरी हुन्छ भनेर। त्यसमा चाहिँ जुन क्वेसन रिपिटेटिभली आइरहेको हुन्छ है, र क्वेसन सुन्नु होला ध्यान दिएर। "Briefly explain the role of nurse in reducing mortality rate of children in Nepal" भनेर 10 मार्क्सको क्वेसन आएको छ, ब्रिफली एक्सप्लेन भनेर है। यो question, role of nurse, roles and responsibility of nurse चाहिँ स्योर क्वेसन जस्तै नै हो है, जुन चाहिँ विभिन्न प्रदेशहरूको, सङ्घको, हस्पिटलको इक्जाममा सोधिरहेको नै हुन्छ भने यहाँ चाहिँ चाइल्ड मोर्टालिटी रिड्युस गर्नको लागि नर्सको भूमिका कस्तो हुन्छ, रोल कस्तो हुन्छ भनेर सोधेको छ। सो त्यसको चाहिँ कसरी सल्भ गर्न सकिन्छ हामीले यो क्वेसनको एन्सर भनेर म हजुरहरूलाई भन्न जाँदैछु। यो भिडियो लास्टसम्म नै हेर्नु होला। अब रोल्स भनेको नर्सको चाहिँ अब एजुकेटर, काउन्सिलर होइन, मोटिभेटर विभिन्न हुन्छ। त्यसलाई चाहिँ सुरुमा स्टार्ट गर्दाखेरि हजुरले यो यो हुनसक्छ, यो यो हुन्छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ भने अब खास मुख्य काम चाहिँ कस्तो हुन्छ त, त्यो रोलभित्र पनि काम चाहिँ कस्तो हुन्छ भनेर हामीले ब्रिफली नै एक्सप्लेन गर्नुपर्ने हुन्छ, किनकि यो 10 मार्क्सको क्वेसन हो है। अब चाइल्ड मोर्टालिटी रेट चाहिँ नेपालमा अहिले कति छ त भन्दा एनडिएचएस 2022को सर्वे अनुसार चाहिँ 33 छ है, 33 छ। सो हजुरले यो डाटा पनि थोरै अलिकति लेख्नुभयो भने राम्रो देखिन्छ भने अब सुरु गरौँ है। त्यो एन्सर लेख्दाखेरि हजुरले चाइल्ड मोर्टालिटी रेट रिड्युस गर्नको लागि रोल भनेर अब हजुरले यहाँ रोल्स चाहिँ धेरै हुन्छ, जस्तै प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ आस्पेक्टका रोलहरू हुन्छ नर्सको। त्यसमा पनि एजुकेटर, मोटिभेटर, काउन्सेलर होइन, एडभोकेटर जस्ता रोलहरू हुन्छ भने अब मुख्य त्यो रोलभित्र के काम हुन्छ त भनेर ब्रिफली एक्सप्लेन गर्दाखेरि मैले यहाँ केही पोइन्टहरू लिएर आएको छु। यो पोइन्टहरूलाई चाहिँ म एक्सप्लेन गरेर बुझाइदिन्छु है त हजुरहरूलाई। फर्स्टमा छ अब हेल्थ एजुकेसन, अवेरनेस र काउन्सेलिङ गरेर हामीले बच्चाको मृत्यु दर चाहिँ घटाउन सकिन्छ है, जसमा चाहिँ मदरलाई हामीले हेल्थ एजुकेसन प्रोभाइड गर्ने। जस्तै एजुकेसन पनि अब के को बारेमा चाहिँ आवश्यक हुन्छ, त्यो अनुसार चाहिँ एजुकेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। जस्तै ब्रेस्ट फिडिङ होइन, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, जसमा 6 महिनासम्म मात्रै आमाको दुध मात्रै खुवाउनुपर्छ भन्न पर्ने हुन्छ। त्यसपछि विनिङका कुराहरू आउँछन्। विनिङमा के के, जस्तै सर्वोत्तम पिठोको कुराहरू हुन्छ होइन, न्युट्रिसन, पोसिलो आहारको कुराहरू हुन्छ, त्यसको बारेमा हामीले हेल्थ एजुकेसन दिन सकिन्छ। अनि मदरलाई त्यस्तै गरी आफ्नो self care, personal hygiene, environmental सेनिटेसनका कुराहरूदेखि लिएर होइन, सेफ ड्रिङ्किङ वाटरका कुराहरूमा पनि हेल्थ एजुकेसन प्रोभाइड गर्न सकियो भने बच्चाको मृत्यु दरहरू घटाउन सकिन्छ होइन। त्यसै गरी अब अवेर, सचेत गराउन पर्यो, काउन्सेलिङ, मदरलाई चाहिँ डेन्जर साइन्सको बारेमा, डेन्जर साइन अफ चाइल्डको बारेमा चाहिँ हामीले काउन्सेलिङ गर्न सक्छौँ।
नमस्कार, स्वागत छ।
अब यो सिक्सवटा मेजर किलर डिजिज छ नि, जुन अन्डर 5 चिल्ड्रेनहरूमा चाहिँ मोस्टली देखिरहेको हुन्छ, त्यो छवटा मेजर किलर डिजिजहरूको बारेमा चाहिँ मदरलाई भन्ने, सचेत गराउने, काउन्सिलिङहरू गर्न चाहिँ सक्छौँ है। सो यो पोइन्ट लेखेर हजुरले यति कुराहरू लेख्नुभयो भने इनफ हुन्छ है। अनि इम्युनाइजेसन सर्भिसेसहरूले पनि बाल यो चाइल्ड मृत्यु दरहरू घटाउनलाई ठुलो भूमिका खेलेको हुन्छ, जसमा नर्सको रोल भनेको चाहिँ इम्युनाइजेसन, जुन नेपाल सरकारले दिएको छ इम्युनाइजेसन सेड्युल, त्यो सेड्युलको बारेमा प्रष्ट भनिदिने, यतिवटा खोप हुन्छ, हजुरहरू यो यो समयमा चाहिँ खोप लगाउन आउनुपर्ने हुन्छ, यो यो शरीरका यिनीहरू भागहरूमा चाहिँ हामीले खोप लगाउँछौँ भनेर इम्युनाइजेसन सर्भिसेसको बारेमा मदरलाई क्लियरली भनिदिने, आफूले पनि इम्युनाइजेसन त्यो म्याटर्नल एन्ड चाइल्ड हेल्थ केयरमा आफ्नो पोस्टिङ भएको छ भने त्यति बेला इम्युनाइजेसन सर्भिस चाहिँ राम्रोसँग प्रोभाइड गर्ने मदरलाई होइन, बच्चालाई भने हामीले यसरी घटाउन सकिन्छ। सो नर्सको रोल चाहिँ इम्युनाइजेसन सर्भिसमा पनि इक्वली हुन्छ चाइल्ड मोर्टालिटी रेट घटाउनको लागि है। सो त्यसै गरी नेक्स्ट छ ग्रोथ मोनिटरिङ र न्युट्रिसन काउन्सिलिङ है। यो एकदमै इम्पोर्टेन्ट रोल हो नर्सको। ग्रोथ मोनिटरिङमा चाहिँ हामीले अब बच्चालाई, कति बच्चालाई चाहिँ यो मोडरेट एक्युट मालन्युट्रिसन, माम साम केस भन्छौँ नि होइन, सिभियर एक्युट मालन्युट्रिसन भइरहेको हुन्छ। सो त्यो नहोस्, ग्रोथ एन्ड डेभलपमेन्ट राम्रोसँग होस्, बच्चाको डेभलपमेन्टल माइलस्टोन राम्रोसँग होस्, सो that पछि मृत्यु, डेथ, चाइल्ड मोर्टालिटी इन्क्रिज नहोस् भनेर चाहिँ हामीले बच्चाको ग्रोथ गरिरहेको हुन्छौँ, न्युट्रिसन काउन्सिलिङहरू गरिरहेको हुन्छौँ, होइन? त्यसमा चाहिँ अब हाइट वेट हेर्ने, स्टन्टिङ छ कि छैन, अन्डर वेटहरू छ कि छैन भनेर हेर्छौँ, पाखुराको नाप लिन्छौँ, मुवाको टेपले चाहिँ मेजर गर्छौँ, होइन? मिड अप्पर आर्म सर्कमफ्रेन्स, जसले गर्दाखेरि चाहिँ साममाम डायग्नोस गर्न चाहिँ हेल्प गरेको हुन्छ, होइन? सो यसरी चाहिँ हामीले ग्रोथ मोनिटरिङ गर्ने नर्सको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। न्युट्रिसन काउन्सिलिङ गर्नु पर्यो बच्चालाई, विनिङ सुरु भइसकेपछि कस्तो कस्तो पोसिलो आहारहरू खुवाउन सकिन्छ, होइन? सर्वोत्तम पिठोका कुराहरू भयो। त्यसै गरी आमाको पनि न्युट्रिसन काउन्सिलिङहरू चाहिँ गर्न सकिन्छ है। यस्तो रोल चाहिँ हुन्छ नर्सको। यति गरियो भने चाइल्ड मोर्टालिटी रेट घटाउनलाई हेल्प हुन्छ है। त्यसै गरी maternal and child health services भनेको छ। म्याटर्नल एन्ड चाइल्ड हेल्थ सर्भिसेसमा अब के गर्न सकिन्छ त? मदरलाई प्रेग्नेन्सी पिरियडदेखि नै सर्भिसहरू प्रोभाइड गर्ने, एन्टिनेटल, इन्ट्रानेटल, पोस्टनेटल केयर चाहिँ राम्रोसँग प्रोभाइड गर्ने नर्सको रोल हुन्छ। त्यसै गरी चाइल्ड हेल्थ सर्भिसेसमा अब इम्युनाइजेसनहरूका कुराहरू आइहाल्यो, होइन? जन्मिने बित्तिकैको एसेन्सियल न्युबर्न केयर अफ बेबीदेखि लिएर, इम्युनाइजेसनदेखि लिएर, होइन, ब्रेस्ट फिडिङदेखि लिएर यी सर्भिसहरू चाहिँ प्रोभाइड गर्नमा नर्सको एकदमै ठुलो भूमिका हुन्छ है। एन्टिनेटल केयर चाहिँ आठ पटक गर्नुपर्छ, होइन? जुन डब्लुएचओले अहिले नयाँ ल्याएको छ, आठ पटक एएनसी भिजिट गर्नुपर्छ, पोस्टनेटल भिजिट चार पटक गर्नुपर्छ भन्ने कुराहरू पनि मदरहरूलाई भनिदिने, सर्भिसहरू प्रोभाइड गर्ने, उहाँहरू भिजिट गर्न आउँदाखेरि, स्वास्थ्य चौकीमा, अस्पतालमा भिजिट गर्न आउँदाखेरि आफूले त्यो सर्भिसहरू प्रोभाइड गर्नु नर्सको मेजर रोल हुन्छ है। त्यसै गरी अर्को छ early detection and treatment of childhood illness भनेर छ है। अर्ली डिटेक्ट गर्ने, जस्तै यो सिक्स मेजर किलर डिजिजहरू जसले चाहिँ बच्चाको चाइल्ड मोर्टालिटी रेटहरू चाहिँ बढाइराखेको छ, होइन? यो चाइल्ड मोर्टालिटी रेट बढाउने जुन मेजर किलर डिजिजेसहरू छन्, तिनीहरूको अर्ली आइडेन्टिफिकेसन गर्ने, अर्ली डिटेक्सन गर्ने, होइन? अनि त्यो गरेर त्यसको ट्रिटमेन्ट समयमा नै ट्रिटमेन्ट गर्न सकियो भने बच्चाको मृत्युदर हामीले घटाउन सकिन्छ है। सो त्यसै गरी प्रमोटिङ इन्स्टिट्युसनल डेलिभरिज। अहिले त अब इन्स्टिट्युसनल डेलिभरिज बढिसकेको नै छ, होइन? अझै पनि कति गाउँ गाउँमा चाहिँ होम डेलिभरीहरू भएको केसहरू देख्न सकिन्छ भने हामीले चाहिँ इन्स्टिट्युसनल डेलिभरिजलाई चाहिँ प्रमोट गर्ने, होइन? त्यसको लागि अब नेपाल सरकारले पनि अब भत्ताहरू दिइराखेको छ, होइन? इन्स्टिट्युसनल डेलिभरी जुन अस्पतालमा गएर नर्मल डेलिभरी भएको छ भने चाहिँ त्यो मदरलाई भत्ता दिन्छ। हिमालमा, पहाडमा तराई गरेर विभिन्न अमाउन्टहरू चाहिँ रिजन अनुसार दिइराखेको छ। त्यो किन हो त भन्दाखेरि इन्स्टिट्युसनल डेलिभरी प्रमोट गर्नको लागि, मदरलाई यातायात सुविधा होस् भनेर, होइन? त्यसरी चाहिँ हामीले इन्स्टिट्युसनल डेलिभरिजहरू मदरलाई एजुकेसन प्रोभाइड गरेर, हेल्थ एजुकेसन दिएर चाहिँ प्रमोट गर्न सकिन्छ है। त्यसै गरी फ्यामिली प्लानिङ सर्भिसेसहरूको बारेमा पनि भनिदिने मदरलाई, जस्तै अब चाइल्ड स्पेसिङको कुराहरू हुन्छ, होइन? एटलिस्ट 2 इयर्सको ग्यापिङ राख्ने बिट्विन टु चिल्ड्रेन, होइन? सो त्यसरी चाहिँ हामीले फ्यामिली प्लानिङ सर्भिसेसहरूको बारेमा पनि नर्सको रोल हुन्छ है। अनि नेक्स्ट छ कम्युनिटी आउटरिच र होम भिजिट। अब कति स्वास्थ्य चौकीको स्वास्थ्य कर्मीहरू चाहिँ पिएनसी होम भिजिटमा पनि गइराखेको हुनुहुन्छ, होइन? उहाँको ब्लड प्रेसर मोनिटरिङ गर्ने। त्यसै गरी अब यो सुनौला हजार दिनका महिलाहरू भनेर जुन प्रेग्नेन्सी स्टार्ट भएको दिनदेखि बच्चा जन्मिँदाको 2 वर्षसम्म, बच्चा 2 वर्ष पुग्दासम्मको टाइमलाई हामीले सुनौला हजार दिन भन्छौँ। यो सुनौला हजार दिनको टाइममा चाहिँ अलि बढी बच्चाको र आमाको केयर गर्नुपर्ने हुन्छ, यी डिफ्रेन्ट आस्पेक्टलाई लिएर चाहिँ है। सो यिनै कुराहरूलाई ध्यान राख्दै स्वास्थ्य कर्मीहरू पनि होम भिजिटमा जानुपर्ने हुन्छ। त्यसमा नर्स पनि जानुपर्ने हुन्छ, नर्सको पनि रोल हुनसक्छ होम भिजिटमा, होइन? सो यसरी चाहिँ हामीले बाल मृत्युदर, चाइल्ड मृत्युदर, चाइल्ड मोर्टालिटी रेट चाहिँ घटाउन सकिन्छ, होइन? अनि अर्को भनेको रिफरल सर्भिसेसहरू। अब आफ्नो सेन्टरमा आफू हजुरहरू भोलि अब नाम निकालिसकेपछि पोस्टिङ जहाँ हुन्छ त्यहाँ एभाइलेबल सर्भिसेसहरू छ, त्यहाँ कति सम्भव छ सर्भिसेसहरू त्यो प्रोभाइड गर्ने, त्यहाँ सम्भव नभएको चाहिँ हायर सेन्टरमा चाहिँ रिफर गरेर हामीले चाइल्ड मोर्टालिटी रेट चाहिँ घटाउन सकिन्छ है। यिनैहरू चाहिँ रोल हुन्छ। यो रोलहरूमा चाहिँ अब रोल सुरुमा चाहिँ हजुरले अब एजुकेटर, होइन, मोटिभेटर, लिडर अनि एडभोकेटर, केयर गिभर भनेर, हेल्थ प्रमोटर, होइन, यसरी चाहिँ पोइन्टहरू लेख्न सक्नुहुन्छ भने अब ब्रिफ एक्सप्लेन गर भने 10 मार्क्समा आएको बेलामा चाहिँ हजुरले यसरी ब्रिफली एक्सप्लेन गर्दा यी पोइन्टहरू नछुटाइकन लेख्नुभयो भने पक्कै पनि राम्रो मार्क्स आउँछ है। धेरैजना अस्ति लास्ट इयर बागमतीको क्वेसनमा स्टाफ नर्सको पोस्टमा चाहिँ पोस्टै फुलफिल भएको थिएन। धेरैजना नर्सेसहरू चाहिँ पास पनि हुन नसकेर त्यो समस्या आएर फेरि भ्याकेन्सी खुल्याएको थियो बागमती प्रदेशले र अहिले साउनको 24 गते इक्जाम छ। यहाँहरूले पक्कै पनि इक्जाम राम्रो गर्नुहुन्छ होला। Thank you.